नेपालको गर्वका रूपमा रहेको हनुमान ढोका दरबार विनाशकारी भूकम्पमा परी क्षतविक्षत भयो। विश्व मानचित्रमा नेपालको पहिचानलाई सुनौलो अक्षरमा लेखाउन भूमिका खेलेको यस सम्पदाको भौतिक संरचनाहरू टेकोमा उभिनु परेका छन्। हरेक दिन विदेशी तथा स्वदेशी पर्यटकहरूको घुइँचो लाग्ने यहाँ प्रवेश निषेध गरिएको छ। यति बेला दरबार परिसर शून्य देखिन्छन्। यहाँका सामग्रीहरूको संरक्षण तथा सङ्कलन र पुनर्निर्माणका लागि पहल भइरहेको कार्यकारी निर्देशक सरस्वती सिंहले जानकारी दिनुभयो। उहाँले 90% दरबारमा क्षति पुगेको बताउनुभयो। दरबार क्षतिग्रस्त हुँदा पर्यटन र राजस्वमा असर परे पनि पर्यटकहरूको सुरक्षा प्रमुख कुरा भएकोले विस्तृत अध्ययन पश्चात मात्र पर्यटकहरूको लागि खुल्ला गर्न सकिने निर्देशक सिंहको भनाइ छ।
अब अहिलेको यो भवनहरूको स्थिति हेर्दाखेरि चाहिँ नि एकदमै तत्कालै पर्यटकहरूलाई खुलाउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन भनेर हामीले मात्रै भन्न मिल्दैन। यसमा चाहिँ अब सम्बन्धित सबै निकाय बसेर चाहिँ नि यहाँको कन्डिसन पनि हेर्नु पर्यो, पर्यटकहरूलाई पनि सुरक्षित रूपमा आउने वातावरण हुनुपर्छ। अब हाम्रो धेरै सम्पदाहरू चाहिँ धरापको स्थितिमा रहेको हुनाले त्यस्तो सम्पदाहरूमा पर्यटकहरूलाई चाहिँ नि अहिले तत्कालै ल्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ एउटा अध्ययनै गर्नुपर्ने हुन्छ। अब यो भवनहरूमा टेका नलगाइकन चाहिँ यहाँभित्र ल्याउनु चाहिँ सुरक्षित हुँदैन।
करोडौं राजस्व सङ्कलन गर्ने यस सम्पदामा पर्यटकहरूको आगमन ठप्प भएको छ। तर यथाशक्य छिटो सञ्चालन गर्न सरकारले सुरक्षा निकाय लगाएर यहाँका भग्नावशेष हटाउने कार्यलाई तीव्रता दिएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोली दैनिक रूपमा परिचालन भइरहेको छ।
त्यसको लागि हाम्रो चाहिँ नि सशस्त्र प्रहरी बलबाट हाम्रो डिआइजी दुर्गा कुँवर साहब खटिनु भएको छ। त्यो आर्मीमा हेडक्वार्टरमा टिम छ त्यो। अहिले त्यो टिम चाहिँ नि बाट हाम्रो तर्फबाट डिआइजी साहब भयो र उहाँहरूको तर्फबाट सबैको संयुक्त टोलीले यो पुरातात्विक महत्त्वको विषयको चाहिँ नि यो ठाउँहरूको भग्नावशेष त्यो सामानहरूलाई चाहिँ नि एकदम संरक्षण गर्ने त्यो र डेब्रिजहरू हटाउने काममा उहाँहरूको टिम खटिराख्नु भएको अवस्था छ।
शुक्रबार ऐतिहासिक दरबारको सफाईमा जुट्न पुगेका प्रधानमन्त्री सुशील कोइरालाले सम्पदाहरूको पुनर्निर्माणमा सार्क लगायत विदेशी राष्ट्रहरूले इच्छा देखाइरहेको जानकारी दिनुभयो। मुलुकको निधिको रूपमा रहेका सम्पदाहरूमा क्षति हुँदा सबैलाई चिन्ता लागेको भन्दै उहाँले पुरानै शैली र स्वरूपमा पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म पुरा लागेको छु, हेर्नुहोस्, पुरा लागेको छु। यो त आफ्नो आफ्नो देश, यो त्यही कारणले एकदम म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामीहरू पुरा समर्पणको साथ लाग्छौँ र यो सबै यो यत्रो हाम्रो यो भ्यालुएबल अत्यन्त मूल्यवान निधिहरू हामीले जोगाउँछौँ र यसको पुनर्निर्माण गर्नुपर्ने। यसको आर्टिस्टिक कला यो चाहिँ यसलाई अफेक्ट नगर्ने गरी त्यो यसको कलाकृतिलाई बचाउँदै बचाउँदै फेरि हामीहरू यसलाई उ गर्छौँ। हामी 90 सालको भुइँचालोमा पनि हामीहरूले बेहोरेका हौँ कतिपय उसमा, अब यसपालि पनि भयो, यो फेरि एउटा नयाँ उसबाट आउँछ।
नेपाली मौलिकता र इतिहास बोकेका कतिपय सम्पदाहरू भूकम्पको कारण माटोमै समाहित भएका छन्। पुर्खाहरूको सिप, कला र सिर्जनाहरूले पुरानै स्वरूपमा पाउने हुन् या होइनन् आम मानिसमा चिन्ता व्याप्त छ। यति बेला सरकारी निकायले गरेका मिठा बाचा र प्रतिबद्धताहरूको कार्यान्वयन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट तिलक गुर्मछान, काठमाडौँ।